एक दिनको आन्दोलन अब हुँदैन। वारपारको आन्दोलनको लागि सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई घुट्नामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ।
म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको विरोधी हो राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु।
चैत्र 27 गते हामीले गरेको आन्दोलन ट्रेलर मात्रै हो। त्यो ट्रेलरमै दशौं हजार उपस्थित भए, सिङ्गो काठमाडौँ जाम भयो, सरकार तर्सियो। अब हामीले गरेको तयारी भनेको त्यो ट्रेलर होइन, पुरा सिनेमा देखाउन तयारी गरिराखेका।
र यसरी जबरजस्त गरिराख्ने हो भने यो संविधान टिक्दैन मात्रै होइन, जनताको बलमा हामी उल्टाउँछौँ, त्यसमा कुनै शङ्का नराखे हुन्छ। त्यो ढिलो चाँडो जनताले यो संविधान फ्याँक्छन् र त्यो फ्याँक्ने अभियानको नेतृत्व राप्रपाले गर्छ, राजेन्द्र लिङ्गदेनले गर्छ। त्यसमा हामी लुकेर गर्दैनौँ, हामी भनेर गर्छौँ। हामीलाई पछ्याइराख्नु पर्दैन, यो सरकारले आफ्नो कुनै राज्य संयन्त्र खटाइराख्नु पर्दैन। हामी खुलेआम यो संविधानका गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूको विरोधी हौँ र विपक्षमा छौँ।
यो देशमा तेस्रो आन्दोलन हुँदैछ। यो राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएन भने त्यो आन्दोलनको रूप यस्तो हुनेछ कि यो देश रहने हो कि होइन।
यस्तो अवस्था छ कि भोलि यो देशमा भित्रभित्रै यो गुम्सिएको भाव विस्फोटन भयो भने तपाईको अग्रगमन मात्रै होइन, तपाईको नाम र तपाईको शालिग पनि बाँकी रहँदैन। यी ठूला केही दलहरूले जनताको हरेक तब्का तब्कालाई अपहरण गरेर कब्जा गरेर राखेका छन्। कुनै न कुनै बेला विस्फोट भयो भने तपाईहरू सबै पाखा लाग्नुहुन्छ।
प्रधानमन्त्रीको स्थिति कस्तो लाज मर्दो कुरा भयो। अमेरिकामा भएका नेपाली जनताहरूले कालो झण्डा देखाएर नाराबाजी गरेपछि यो पहिलोचोटि नेपालको इतिहासमा हाम्रो देशको प्रमुखलाई विदेशमा गएर हाम्रै देशका नेपालीहरूले बेइज्जत गर्ने स्थितिमा पुगे।
देशको प्रधानमन्त्री लगायतको टोली स्वदेशमा त लट्ठी लगाएर सुरक्षित हुनुहुन्थ्यो, विदेशमा धरी सुरक्षित हुन छोड्नुभयो।
बाहिर टुँडिखेलमा भाषण गर्दाखेरि भगाउन खोज्छन्, कार्यक्रममा फर्केर जा भन्छन्। यो देशमा अब जनताहरूले आन्दोलन गर्नको लागि मनोस्थिति बनाइसकेको जस्तो हामी सबैले महसुस गरिरहेको छौँ।
हामीले अहिले यो सरकार र ठुला पार्टीहरूलाई आह्वान गरिराखेका छौँ कि यो संविधानले काम गरेन, यो संविधानले काम गर्न सक्दैन, यो संविधान जति परसम्म बोकेर लगिन्छ देश र जनताले त्यति नै दुःख पाउनेछन् र देश ध्वस्त हुने अवस्था छ। त्यसकारण चाँडोभन्दा चाँडो सबै अटाउने, अब देश यहीँ बस्न सक्दैन। सरकार आफै उत्तेजित भयो भने हामी दही जमाएर बसिराख्दैनौँ।
मैले यसलाई नेपालको संविधान 2072 भन्ने गरेको छैन, मैले यसलाई प्रचण्डको संविधान 2072 भन्ने गरेको छु। प्रचण्ड भन्ने प्राणी नभइदिएको भए नेपालमा गणतन्त्र पनि आउँथेन, संघीयता पनि आउँथेन, धर्म।